अब राजा सहितको प्रजातन्त्र आइसकेको छ। हामी नयाँ वर्ष मनाउँदै गर्दा राजा सहितको प्रजातन्त्रमा हामी नयाँ वर्ष मनाउछौँ, उन्नत लोकतन्त्रमा हामी चाहिँ नि नयाँ वर्ष मनाउछौँ क्या। अब राजालाई पूर्व राजा भन्नेहरू अब हराउँछन्।
दलहरूले के भने ज्ञानेन्द्र शाहलाई धेरै गर्ने होइन है, धेरै गर्ने होइन, निर्मल निवासबाट पनि अन्त लखेट्नु पर्ला भन्ने खालको अभिव्यक्ति आएकै हो।
होइन, त्यो त रोजीरोटी छिनिनेहरू डेट एक्सपायर भएका नेताहरूले भने हुन् के, तिनको रोजीरोटी जाँदैछ।
अहिलेका सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो निर्मल निवासबाट पनि लखेट्नु पर्ला भनेर भने होइनन् उहाँले।
होइन, त्यो त माफिया त। अहिलेको प्रधानमन्त्रीज्यूलाई संसद कसले बनायो? के अरे 63 साल वैशाख 11 गते जुन सम्झौता गर्नुभयो नि, राजाले 58 सालमा विघटन गरेको संसद बिउताइदिएको कसले हो? उहाँले त्यो गुण बिर्सनुहुन्न। कुशको राजा अहिले भनिदिने, त्यो बेलामा चाहिँ आफू कुशको भइसकेको मान्छेलाई मान्छे बनाउने को हो?
हो
त्यो बेलामा त राजा विश्वकर्मा थिए नि, उहाँहरूले अवदान दिनुभयो नि, उहाँहरूको संसद पद त राजाले दानमा दिएको। त्यसकारण हामी के भन्छौँ भने यो गणतन्त्र त महाराजले बक्स गरी बक्स्या हो र यो गणतन्त्रभित्र एउटा षड्यन्त्र गरेर, एउटा धोका गरेर जुन सात दलले आज रविजीलाई निषेध गरिरहेछ, हेर्नुहोस्, वैकल्पिक शक्तिलाई हामीले त्यो पनि भनिराखेका छौँ। राजालाई पनि निषेध गर्ने, वैकल्पिक शक्तिलाई पनि निषेध गर्ने, अनि लोकतन्त्र हुन्छ, अनि अरू दल साना दलहरूलाई पनि निषेध गरिदिने, अनि तपाईँका विरुद्धमा बोल्नेहरूलाई मुद्दा लगाइदिने के? अनि ट्रम्पले के भन्नुभयो? नेपालले हामीलाई ठगी गर्यो भन्नुभयो कि भएन?
ठिक छ, म
हाम्रो रकमको दुरुपयोग भयो भन्नुभयो कि भएन?
यहाँको विषयमा म एकछिनमा
र नेपालबाट के छ भने नेपालीलाई हेर्नुहोस् है, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाइयो के? ए बाबा ठग्ने।
ठिक छ, म
महाराज धीराज र सात दलका बिचमा भएको सम्झौता पालन हुनु पर्दैन भन्ने दलले भोलि मुलुक नेतृत्व गर्न सक्छ। त्यसकारण हामी उहाँहरूलाई खबरदारी गर्छौँ, जे कुरा जान्नुभएको छ, जे कुरा बुझ्नु भएको छ त्यो कुरामा मात्रै बोल्नुहोस् के।
होइन ठिक छ, यहाँहरू
हाम्रो राष्ट्रलाई हिन्दू राष्ट्र बनाउने कि नबनाउने त्यो त नेपालको अधिकार हो नि, नेपालीहरूको अधिकार हो नि।
हो
नेपालको राष्ट्रियता कमजोर भयो भने राजाले बोलिराख्नु भएको छ नि, त्यसकारण त हामीले भनिराखेको हो नि। संवैधानिक राज संस्था चाहिन्छ।
ए बाबा, हिन्दू राष्ट्र नहुँदैमा राष्ट्र कमजोर कहाँनिर भयो मलाई भनिदिनुहोस् त ल।
ए बाबा पहिचानको कुरो होइन, पहिचानको कुरो होइन।
1 2 3 1 2 3 भनिदिनुहोस् त ल।
1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ यहीँ हुनुहुन्छ, अनि 80% नेपाली नागरिकहरू चाहिँ ओमकार परिवार त अझ 92% छन्। अनि त्यो देश हिन्दू राष्ट्र हुनुहुन्न, त्यसको छिन्ने र कसैलाई कसैले निषेध नगरौँ, किन भन्दा उहाँहरू पनि नेपाली हो, हामी पनि नेपाली हो। अब भ्रष्टाचारका सवालमा त भोलि प्रमाण पुग्दा जो कोहीलाई चाहिँ चल्छ नि, राज्यले दण्डित गर्छ। अब राज संस्था बिना, राजा बिना मुलुकको प्रजातन्त्र अगाडि बढ्यो भने देशमा दुर्घटना हुन्छ भनेर स्वर्गीय श्रद्धेय नेता बीपी कोइरालाले बोलेको। काङ्ग्रेस कहाँ छ मलाई थाहा छैन, काङ्ग्रेसले बीपी मान्छ कि मान्दैन मलाई थाहा छैन, तर हामी बीपी मान्छौँ, किन हामी प्रजातन्त्रवादी हौँ। र अब यो प्रजातन्त्र कसले जोगाइदिएको भन्दा राजाले जोगाइदिएको प्रजातन्त्र हो र त्यसको निरन्तरता हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। एउटा विशेष संवादका लागि हामी उपस्थित छौँ। हामीसँग यतिखेर राष्ट्रवादी चर्चित राजनीतिक विश्लेषक रञ्जन खनाल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले एकाएक यो राजनीतिमा जब प्रजातन्त्र दिवसको उपलक्ष्यमा पूर्व राजा ज्ञानेन्द्र शाहले एक खालको अभिव्यक्ति दिए र त्यो अभिव्यक्ति एक खालको अहिले सोसियल मिडियाको भाषामा भन्ने हो भने भाइरल छ र एउटा तरङ्ग पैदा गरिदिएको छ राजनीतिमा र कतिपय राजावादीहरू चाहिँ एउटा दिवा सपना भनौँ न होइन मा कि आज भरे नै ज्ञानेन्द्र शाहले चाहिँ सिरपेज बक्सिन्छ भनेर एक खालको खुसियाली सेलिब्रेटको पूर्व सन्ध्यामा छन् भन्ने जस्तो माहौल देख्छौँ हामी। यहीँबाट संवाद सुरु गरौँ सर, माहौल त्यस्तै हो बनेको?
हेर्नुहोस्, तपाईँले बडा राम्रो र अत्यन्त गम्भीर प्रश्न गर्नुभयो, तर प्रश्न जति गम्भीर थियो नि त्यसलाई गम्भीर रूपमा तपाईँले प्रस्तुत चाहिँ गर्नु भएन। तपाईँको प्रस्तुति अलिकति व्यङ्ग्यात्मक, साँच्चै भन्नुपर्दा तपाईँ एउटा ह्याङमा हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ सम्भवतः गणतन्त्र प्रचण्डले ल्याएको भनेर मनाइराख्नु भएको छ, तपाईँ यो गणतन्त्र केपी ओलीले ल्याएको भनेर अहिले मनाइराख्नु भएको छ, तर हामी त यहाँ अहिले न गणतन्त्र छ न प्रजातन्त्र छ, यहाँ त दुई दलीय तानाशाही तन्त्र छ भनेर भन्छौँ। त्यसकारण आज हिजो बेलुका यदि राजाको त्यो सम्बोधन नआएको भए नि सायद देशले आज प्रजातन्त्र दिवस पनि मनाउँथ्यो कि मनाउँथेन। त्यसकारण हामीलाई के लाग्यो भने त्यो राजाको सम्बोधनले अब राजासहितको प्रजातन्त्र आइसकेको छ भनेर साँच्चै तपाईँले अघि भन्नुभयो नि, दिवा स्वप्न होइन।
त्यो सेलिब्रेटको पूर्व हो तपाईँहरू?
अब राजालाई पूर्व राजा भन्नेहरू अब हराउँछन्, स्यालको सिंह हराउँछ अरे नि बेला बेलामा, त्यस्तै हुन्छ। त्यस कारण हामीले के देखिराखेका छौँ भने अब राजा यस्तो अपरिहार्य तत्त्व भयो कि अब राज संस्था बिना, राजा बिना मुलुकको प्रजातन्त्र अगाडि बढ्यो भने देशमा दुर्घटना हुन्छ भनेर स्वर्गीय श्रद्धेय नेता बीपी कोइरालाले बोलेको। काङ्ग्रेस कहाँ छ मलाई थाहा छैन, काङ्ग्रेसले बीपी मान्छ कि मान्दैन मलाई थाहा छैन, तर हामी बीपी मान्छौँ, किन हामी प्रजातन्त्रवादी हौँ। र अब यो प्रजातन्त्र कसले जोगाइदिएको भन्दा राजाले जोगाइदिएको प्रजातन्त्र हो र त्यसको निरन्तरता हेर्नुहोस्, 2007 सालमा कसले लिएर आएको? राजा त्रिभुवनले प्रजातन्त्रका बारेमा विज्ञप्ति दिनुहुन्थ्यो। र यो दल जब महाराज एक्टिभ भइबक्स्यो, शासनमा आइपुग्यो, प्रत्यक्ष शासनमा नि, त्यस बेलामा संसद विघटन गरिबक्सेको थियो नि।
त्रिभुवनले ल्याइदिया कि भारतले?
अब भारतले ल्याएर आउँछ भने त भारतले यहाँ उहिले ल्याइदिन्थ्यो नि, भारतले के के तन्त्र ल्याउनु पर्ने ल्याइदिन्थ्यो नि। यो भारतले चाइनाले ल्याउने होइन।
भारतमै हुनुहुन्थ्यो
हेर्नुहोस्, संयुक्त राष्ट्रको सदस्य बनाउँदा भलै अमेरिकाले नेपाललाई रिकमेन्ड गरेको थियो, हेर्नुहोस्, छिमेकीहरूले गरेनन्, त्यो गुण हामीले बिर्सनु हुन्न, हामीले भन्छौँ नि बेला बेलामा। र यहाँ चाहिँ के छ भने या भारतमा प्रजातन्त्र ल्याइदिने, बरु भारतको प्रजातन्त्रका लागि हाम्रा थुप्रै स्वतन्त्र सेनानीहरू लडेका छन्। बीपी नै गएर त्यहाँ आन्दोलनमा भाग लिनुभएको थियो हो त त्यो कुरा उहाँहरूले स्वीकार गरिराख्नु भएको छ।
बिपी स्वयंमै लडे नि, जेल नै भोगे नि उहाँ।
र भारतसँग साँच्चै भन्दाखेरि हामीले के देख्छौँ भने आज भारत ठुलो देश छ, पोलिटिकली शक्तिशाली छ र यो अर्थतन्त्रमा पनि भारत एउटा चौथो पाँचौँ बलियो अर्थतन्त्र भएको देश हो। तथापि के हो भन्दाखेरि राजनीति र संस्कृतिका रूपमा चाहिँ हामी भारतका दायी हौँ,
दाइ कि भाइ?
हामी दायी हौँ।
भारतले जहिले पनि छोटे भाइ भन्छ त। अनि
होइन, मैले भने बोलचालको भाषामा त्यो भयो
हेपाहा प्रवृत्ति छ नि त भारतको, छैन नेपाललाई त्यहाँका शासकहरू।
होइन, त्यो छैन, त्यो छैन। अहिलेका शासक जो मोदी छन् उनले सम्मान गर्छन्। हेर्नुहोस्, उनले यहाँ संसदमा आएर नेपालीमा बोल्या होइन र उनले भने नि नेपालसँग हाम्रो सदियौँको सम्बन्ध छ भनेर भने नि, नेपालसँगको सम्बन्ध बिग्रिँदाखेरि के हुन्छ भन्ने कुरा त्यस बेलाको तत्कालीन दल हेर्नुहोस्, काङ्ग्रेस आई, जसले नेपालको राजनीतिमा हात हाल्यो नि, अहिले ऊ
तर उनीहरूले नाकाबन्दी गरे नि त सर, त्यो पनि छ नि।
ए बाबा मैले यो के छ भने डायलग गरिसकेपछि पनि अलि तलमाथि हुनु, हेर्नु, सँगै सुतिसकेपछि खुट्टा लाग्ने भन्ने कुरा ठुलो कुरो होइन। तर भारतको नियत
खुट्टा लाग्नु एउटा कुरा भयो, खाटबाटै तल गुल्टाइदिनु चाहिँ अर्को विषय भयो।
होइन, यो के छ भने हाम्रो बुझाइ त्यो हुनसक्छ, तर अहिले भारत र चीन जुन ठुला राष्ट्रहरू छन्, उनी दक्षिण एसियाकै शक्तिशाली राष्ट्रहरू हुन्, तर उनको के छ भने हामीसँग सद्भावपूर्ण सम्बन्ध हुनुपर्ने हो। त्यो सम्बन्ध चाहिँ कसले बिगार्यो भन्दा फेरि 62-63 सालबाट जसले अहिले मुलुकको प्रजातन्त्र हाँकिराखेको छ र प्रजातन्त्रको नाममा दुई दलीय तन्त्र चलाएर माफियाहरूको संरक्षण गरिराखेको छ, भ्रष्टाचारीहरूको संरक्षण गरिराखेको छ र 32 वर्षदेखि हेर्नुहोस् एउटा मेलम्ची पानीको प्रोजेक्ट सफल गर्न सकिराखेको छैन। हेर्नुहोस्, आज पनि त्यहाँको हेडबक्स सार्यो भने मात्रै स्थायी रूपमा पानी आउँछ भनेर दुनियाँले भनिराखेका छन्। सिंहदरबारले यदि जार रोकिदियो भने पानी खान पाउँदैन, पानीको गाडी रोकिदियो भने नि प्रधानमन्त्रीज्यूले घाँटी भिजाउन सक्नुहुन्न के, अनि उहाँहरूले समृद्धि र विकासको डङ्का पिट्ने। त्यसकारण हामी के छ भने उहाँहरू वास्तविक स्थितिमा आउनु पर्यो र राजासँग जुन 63 साल वैशाख 11 गते एउटा संवाद भएको थियो, एउटा सम्झौता भएको थियो, लिखित सम्झौता भएको थियो र त्यसमा भारतका प्रतिनिधि साक्षी छन्
त्यो खै त तपाईँहरूले त्यो जो तपाईँहरू आफूलाई राष्ट्रवादी भन्नुहुन्छ, राजाको वकालत गर्नुहुन्छ, हिन्दू राष्ट्रको वकालत गर्नुहुन्छ, राज संस्थाको वकालत गर्नुहुन्छ र तपाईँले त्यो एउटा ब्लेम जस्तो भनिरहनुहुन्छ, राजासँग त सम्झौता पो भयो हो, कहाँ सहजै गद्दी छोड्या हो र भन्नुहुन्छ, तर त्यसको एभिडेन्स प्रमाण जनतालाई देखाउन सक्नु भएन तपाईँहरूले।
हो। त्यसको प्रमाण अब फुटेको नेपाली काङ्ग्रेसले देखाउला वा अबको राजनीतिको नेतृत्व गर्छु भन्दाखेरि प्रचण्डले देखाउला। किन भन्दा त्यस बेलामा पनि हेर्नुहोस्, गिरिजाबाबु थिए नि,
ज्ञानेन्द्र शाह स्वयंमा देखाउन मिल्दैन त्यो।
होइन? ए बाबा, राजाले राजनीति किन गर्ने?
उहाँले त भन्नुभयो त हिजो त्यो राजनीति त हो नि।
राजाको प्रतिस्पर्धा, राजाको
देश बचाउन मलाई सहायता गर्नु, सहयोग गर्नुहोस् भन्नुको अर्थ त म आएँ है अब सहयोग गर्नु भने त पोलिटिक्स होइन त्यो।
तर उहाँले काङ्ग्रेसलाई निषेध गर्नुहोस्, एमालेलाई निषेध गर्नु भएको भन्नुभएको छैन नि, होइन?
त्यसो त अहिले पनि काङ्ग्रेस र एमाले राप्रपा निषेध गर्नु भनेको छैन।
महाराजबाट के मर्जी भएको छ भने, महाराजबाट के मर्जी भएको छ भने पक्ष विपक्ष होइन, केन्द्रबिन्दुमा देशलाई राखेर सहमति गरौँ भन्नुभएको छ नि। मसँग भएको सहमति कार्यान्वयन गरौँ, मलाई धोका भयो पनि भन्नुभएको छैन। हेर्नुहोस्, यही हो महाराजको उदारता, यही हो महाराजको प्रजातन्त्रप्रतिको प्रतिबद्धता के।
त्यो भनेर त्यो वक्तव्यमा त्यो आयो र मसँगको सहमति कार्यान्वयन गर्नुहोस् भन्ने।
हेर्नुहोस्, ए बाबा, उहाँले के भन्नुभयो भने गल्ती को भयो भने भन्ने कुरा समीक्षा गर्दै गरौँला भन्नुभएको छ नि।
यो व्यवस्थाले जनतालाई सुख भएन भन्ने टाइपको छ उहाँको लाइन हो।
तर यो भयो हो, राष्ट्रियतामाथि प्रहार भयो, देशका निकायहरूलाई भताभुङ्ग पारियो र यो जनताको चाहिँ आर्थिक स्तर सुधार गर्छु, देशको उन्नति गर्छु भनेर दलहरूले जिम्मा लिए, मैले मेरो श्रीपेज खोलेँ, मैले मेरो पद त्यागेँ, तर भएन। त्यसकारण अब मुलुकको नेतृत्व गर्न आऊ राजा देश बचाऊ भनेर जनता सडकमा आइसकेपछि अब मैले नेतृत्व लिनुपर्ने बेला भयो, म तयार छु, तपाईँहरू सडकमा आउनुहोस् भनेर महाराजले भनिसक्नुभयो नि। त्यस बानीमा
खै त सडकमा देखिएनन्, आह्वान गरेको 24 घन्टा बितिसक्यो।
ए बाबा, यो त मैले भने घरको अब चुक्कुल खोल्नलाई तयार छन् के मानिसहरू। र अहिले टेक्निकल बहुमतमा मात्रै छ सरकार। हेर्नुहोस्, 6वटा अध्यादेश लिएर आयो नि, के तमासा गरिराख्यो अहिले हेर्नुहोस् त। कहिले गएर छ उपेन्द्रजीलाई लौ तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेको छ, हात जोड्या छ।
ओके, म फेरि राजाकै
कहिले माधव नेपाललाई गएर फकाउन गएको छ हेर्नुहोस्।
म राजाकै
त्यस कारण उहाँहरूले बहुमत चाहिँ के छ भने गुमाइसक्नु भएको छ। हिजो जनताले झुक्किएर मत हाल्या हुन् र तपाईँले अहिले मात्रै सुन्नु भएको छ नि ट्रम्पले के भन्नुभयो, नेपालले हामीलाई ठगी गर्यो भन्नुभयो कि भएन, हाम्रो रकमको दुरुपयोग भयो भन्नुभयो कि भएन।
ठिक छ, म यावत विषयमा म एकछिनमा
र नेपालबाट के छ भने नेपालीलाई हेर्नुहोस् है, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाइयो के, ए बाबा ठग्ने
ठिक छ, म यो सरकार र सरकारमा रहेका दलको विषयमा एकछिनमा आउँछु सर। फेरि म पूर्व राजाकैतर्फ फर्किएँ। जस्तो उहाँले भन्नुभयो नि, राष्ट्र बचाउनु छ भने अब मलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस् भन्यो, तर जनता आज कहीँ पनि 1000, 500, 2000, 4000, 5000 मान्छे बाहिर आएर राजाको जय जयकार, राज संस्थाको जय जयकार कहीँ पनि देखिएन। हेर्नुहोस्,
होइन। एउटा कुरा के छ भने,
भनेपछि त बोल्नका लागि बोले जस्तो भयो नि सर, होइन?
एउटा कुरा हेर्नुहोस् है, अब प्रचण्डले भैँसीदान गर्नुभयो नि, तपाईँले देख्नुभयो नि, धर्म निरपेक्षता उहाँको कारणले आएको हो नि, भैँसीदान गर्नुभयो कि भएन?
62-63 आन्दोलनको म्यान्डेट होइन त्यो।
होइन। अनि थुप्रै महायज्ञहरूको उद्घाटन गर्नलाई पहेँलो धोती लाएर पहेँलो लुगा लाएर केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा भारत गएको होइन, कुम्भमा गएको होइन।
त्यो त संविधान अनुसार सबै धर्मको सम्मान गरे हो नि सर। मस्जिदमा पनि जान्छन्, गुम्बामा पनि जान्छन्, मन्दिरमा पनि जान्छन्, चर्चमा नै जान्छन्। त्यो त धर्मनिरपेक्षता मुलुकको विशेषता हो, सबै धर्मलाई मान्नुपर्ने।
अब म तपाईँलाई विनम्रतापूर्वक हेर्नुहोस्, ट्रम्पले भाषण गर्दै हुनुहुन्थ्यो कि नेपालमा हामीले विकास निर्माणका लागि पठाएको र एउटा कामका लागि पठाएको रकम अर्को काममा प्रयोग भयो, धर्म मास्ने काममा प्रयोग भयो, नेपालको संस्कृति पहिचान मेटाउने काममा प्रयोग भयो, हामीलाई लज्जाबोध भएको छ, त्यो रकम हामीले रोक्छु भनेर भन्नुभयो।
हजुर, त्यो एकजना सांसदले, अमेरिकाको एकजना सांसदले भनेको, अमेरिकाको एकजना सांसदले नेपालमा नास्तिकता फैलाउनका लागि चाहिँ त्यो खालको खर्च भयो भनेको छ होइन।
र त्यो रकम कसले खायो नि, त्यो आउँदैछ क्या अब, त्यो आउँदैछ अब।
तर युएसआइडीको प्रसङ्ग गर्ने हो भने त्यो त्यसमा मात्रै खर्च भएको देखिँदैन। हामीलाई पिसाब गर्न सिकाउनेदेखि लिएर दिशा कसरी गर्नुपर्छ भन्ने सिकाउनेदेखि लिएर कति बच्चा जन्माउनुपर्छ भन्नेदेखि सिकाउनेदेखि लिएर बच्चा पेटमा आइसकेपछि के के खानुपर्छ के के खानु हुँदैन भन्नेदेखि सिकाउनेदेखि लिएर यी यावत मानवका जनजीवनसँग जोडिएका स्वास्थ्य, शिक्षा, अन्य विषयमा युएसआइडीले खर्च गरेको देखिन्छ। यद्यपि अहिले जुन बजारमा आएको कुराहरू छ त्यो पनि होला, तर अघि सरले भने जस्तो चाहिँ हामीले जुन सुरुमा प्रसङ्ग कुरा गऱ्यौँ, पूर्व राजाले जुन खालको अभिव्यक्ति दिनुभयो त्यो अनुसारको माहौल देखिएन भन्ने हो क्या सर? मेरो यहाँ जस्तो राष्ट्रवादी मान्छेले त्यो प्रश्न भन्नु पऱ्यो क्या सर?
होइन, माहौल त मैले यहाँलाई भनिनँ, अब तपाईँहरू पनि जश्न मनाउने तयारी गर्नुहोस् के।
ए हो,
त्यस कारण यी किसिमका तपाईँहरू तयार भए हुन्छ।
दिपावली गर्न तयार भयो हुन्छ हामी?
हेर्नुहोस्, हामीलाई लाग्छ नि हामी नयाँ वर्ष मनाउँदै गर्दा राजा सहितको प्रजातन्त्रमा हामी नयाँ वर्ष मनाउछौँ, उन्नत लोकतन्त्रमा हामी चाहिँ नि नयाँ वर्ष मनाउछौँ क्या। अब हामी त्यहाँ पुगिसक्यौँ।
होला र सर?
होइन भने त हेर्नुहोस् त, राष्ट्रियतामाथि प्रहार भइरहेछ बारम्बार। हेर्नुहोस्, एउटा मान्छेका पछाडि लागेको छ कि एउटा भुइँ मान्छेको आवाज दुर्गा प्रसाईले उठाउनु भयो, हजुरबा भन्नुहुन्छ प्रधानमन्त्रीलाई, तर उहाँ
उहाँले त म हात समातेर नारायण हिटीमा म पुर्याउँछु, खै कसले यहाँ देखाउँछ हेरौँ भनेर च्यालेन्ज पो गर्नुभयो उहाँले।
होइन, त्यो त उहाँको आत्मविश्वास बोल्या हो कि। अब उहाँलाई के लागिराखेको छ भने अब त सर्वोच्चले खबरदारी गरिदिइसक्यो, मलाई सरकारले हिरासतमै राख्न सक्दैन भनिसक्नुभयो नि उहाँले। त्यसकारण उहाँको एउटा के छ भने बुलन्द विश्वासले भन्यो कि त्यो कुरा गलत हो कि सही हो, फेरि त्यसमा त्यो टिप्पणी होला, तर होइन, त्यो त देशले समाउँछ, देशले आह्वान गरिसक्यो, यो त
त्यो सम्भव होला र सर? त्यति सजिलो छ र? त्यति सजिलो छ र? ए बाबा, त्यो पत्याउने कहाँ भने यहाँहरू जस्तो जसले राज संस्थाको वकालत गर्दै आउनु भएको छ त्यसको आधार हुन्छ नि सर। यो आधारले अब देशले राजा माग्यो है, राज संस्था माग्यो है भन्ने आधार चाहियो नि सर।
हो।
त्यो आधारको स्केल त्यसको के हो भन्ने त्यो जाँच कसरी पत्याउने भने निर्वाचन हेरौँ, निर्वाचनमा राजावादीहरूको अभिगत के छ हेरौँ, स्थानीय हेरौँ, प्रदेश हेरौँ, सङ्घीय हेरौँ, जनमत हेरौँ, सडकमा मान्छे हेरौँ, अनि आधार चाहिँ के भने कि मैले
होइन, त्यो त तपाईँहरूले देखिहाल्नुहुन्छ, तपाईँहरूले भिडियो क्लिप हेर्नुहुन्छ, यो दलहरूका मेनिफेस्टोहरू तपाईँहरूले हेर्नुभयो होला। बहुदलीय प्रजातन्त्र भनेको के हो भने दलीय प्रतिस्पर्धा हुनुपर्छ क्या त्यहाँ।
हो,
बहुदलीय प्रजातन्त्रपछि प्रति महाराधिराज सरकार हेर्नुहोस् है, यो सम्झौतामा भएको हो नि, युद्ध जित्या होइन नि माओवादीले। 47 सालको संविधानमा टेकेर परिवर्तनलाई संस्था
तत्कालीन दलसँगको सम्झौता हो, राजासँग होइन नि सर।
हो, यो राजासँग तत्कालीन दलहरूको सम्झौता हो नि।
तत्कालीन दलसँग सम्झौता होइन,
46 सालमा जुन दलहरूले आन्दोलन गरे तिनले स्वर्गीय श्रीपाद वीरेन्द्रसँग सहमति गरे हो नि। र 63 साल वैशाख 11 गते अगुवा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, तर त्यसमा लिडिङ भूमिका चाहिँ प्रचण्ड पुष्पकमल दाहालको हो।
त्यो त पञ्चायत
हेर्नुहोस्, 7 दलले सम्झौता गरे हो कि 63 साल वैशाख 11 गते राजासँग 5 बुँदे सहमति गरे हो। म त्यो सहमतिहरूलाई फेरि म दोहोऱ्याउन चाहन्छु एकचोटि। हेर्नुहोस्, दलले के गर्यो भने वीरेन्द्र सरकारसँग सम्झौता गर्यो र 46 सालको संविधान दलले बनायो के। 47 सालको संविधान जसलाई हामी भन्छौँ त्यो 47 सालको संविधान दलले बनायो र त्यो संविधानमा के थियो भने राजालाई अधिकार, राजाबाट संसद भङ्ग पनि हुनसक्छ र राजाले संसद बिउताउने पनि काम हो।
होइन, उहाँ त संविधानभन्दा पनि माथि राखिएको थियो नि त, 47को संविधान त संविधानभन्दा पनि राजा माथि भनेको थियो।
र हो त त्यसलाई मान्यता, त्यसलाई अनुमोदन हो त त्यसलाई अनुमोदन कहिले गरियो भन्दा 63 साल वैशाख 11 गते सम्झौता गरेर त्यसलाई अनुमोदन गरिएको गरिएन। होइन भने राजाले बिउताएको संसदमा उहाँहरू सांसद किन बन्नुभयो के? हाम्रो प्रश्न यो छ। यदि त्यो अधिकार उहाँहरूले राजालाई नदिएको भए राजाको त्यो अधिकारको अनुमोदन हुन्थेन नि। त्यस कारण दलहरूले अनुमोदन गर्ने र त्यो 5वटा बुँदामध्ये
हो, अहिले पनि त यो व्यवस्थालाई फाँक्नका लागि, यो व्यवस्था अर्को व्यवस्था ल्याउनका लागि त यिनै दल चाहिने होला नि सर, या जनताको त्यो खालको मुभमेन्ट देखिनुपर्ने होला, 62-63को आन्दोलन देखिनुपर्ने होला, 46को जनआन्दोलन देखिनुपर्ने होला, या जनयुद्ध जस्तो 51-52तिरको त्यो खालको मुभमेन्ट देखिनुपर्ने होला।
हो। तपाईँले बडा मिठो प्रश्न गर्नुभयो हेर्नुहोस् है। 5 बुँदे सहमतिमा फर्किनका लागि नि दलहरूसँगै सहमति गर्नुपर्ने हो,
दल तयार हुन्छ नि त अहिलेका दलहरू।
तयार हुनुपर्छ, दल तयार हुनुपर्छ।
हेर्नुहोस् त, ज्ञानेन्द्र शाहको अभिव्यक्ति आइसकेपछि सत्तासीन दलहरूले के भने, ज्ञानेन्द्र शाहलाई धेरै गर्ने होइन है, धेरै गर्ने होइन, निर्मल निवासबाट पनि अन्त लखेट्नु पर्ला भन्ने खालको अभिव्यक्ति आएकै हुन्।
होइन भने दल होइन, त्यो त रोजीरोटी छिनिनेहरू डेट एक्सपायर भएका नेताहरूले भने हुन् के, तिनको रोजीरोटी जाँदैछ।
अहिलेका सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो निर्मल निवासबाट पनि लखेट्नु पर्ला भनेर भने होइनन् उहाँले।
होइन, त्यो त माफिया त अहिलेको प्रधानमन्त्रीज्यूलाई संसद कसले बनायो? के अरे 63 साल वैशाख 11 गते जुन सम्झौता गर्नुभयो नि, राजाले 58 सालमा विघटन गरेको संसद बिउताइदिएको कसले हो? उहाँले त्यो गुण बिर्सनुहुन्न। कुशको राजा अहिले भनिदिने, त्यो बेलामा चाहिँ आफू कुशको भइसकेको मान्छेलाई मान्छे बनाउने को हो?
हो,
त्यो बेलामा त राजा विश्वकर्मा थिए नि। उहाँहरूले अवदान दिनुभयो नि, उहाँहरूको संसद पद त राजाले दानमा दिएको। त्यसकारण हामी के भन्छौँ भने यो गणतन्त्र त महाराजले बक्स गरी बक्स्या हो र यो गणतन्त्रभित्र एउटा षड्यन्त्र गरेर, एउटा धोका गरेर जुन सात दलले आज रविजीलाई निषेध गरिरहेछ, हेर्नुहोस्, वैकल्पिक शक्तिलाई हामीले त्यो पनि भनिराखेका छौँ। राजालाई पनि निषेध गर्ने, वैकल्पिक शक्तिलाई पनि निषेध गर्ने, अनि लोकतन्त्र हुन्छ, अनि अरू दल साना दलहरूलाई पनि निषेध गरिदिने, अनि तपाईँका विरुद्धमा बोल्नेहरूलाई मुद्दा लगाइदिने के?
निषेध गरेको छैन नि, राजसभालाई निषेध गरेको छैन नि, त्यसकारण 20 सिट ल्याएर एकैचोटि जितेर आउनुभयो त।
तपाईँको मन्त्रीले पैसा सुन्नुहोस्, होइन, म तपाईँलाई कोशी होइन, म तपाईँलाई कोशी प्रदेशको घटना सुनाउँछु। हेर्नुहोस्, रासापालाई निषेध गरेको कुरा पनि म तपाईँलाई भन्छु, तथ्यमा भन्छु म।
ओके,
हेर्नुहोस्, कोशी प्रदेशका एकजना मन्त्रीले के गर्नुभयो भन्दाखेरि नागरिकसँग पैसा उठाउनु भयो, लिएर जानुभयो। आज तिमीहरूले घुस किन खुवायौ भनेर यो मैले होइन, शेखर कोइराला जसलाई हामीले वेटिङ प्राइम मिनिस्टर भनेर भनिराखेका छौँ, काङ्ग्रेसको सभापति भनेर, हुनेवाला सभापति भनेर हामीले परिभाषित गरिराखेका छौँ कि उहाँले भन्नुभयो हिजो, हेर्नुहोस्, पैसा दिने नागरिक, अनि यहाँ नागरिक सर्वोच्चता छ, घुस दिनेलाई चाहिँ कारवाही गर्ने, घुस खानेलाई चाहिँ कारवाही नगर्ने, यस्तो सुशासन त कहीँ पनि छैन भन्नुभयो नि। हो, साँच्चै यो किसिमको राजनीतिक इतिहास कहीँ पनि छैन। त्यसकारण म के छ भने यस किसिमको सुशासन चलाइराखेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई म तपाईँको यो लोकप्रिय मिडिया मार्फत, उहाँ मेरो नजिकको मान्छे हो, म तपाईँ मार्फतै धन्यवाद पनि पठाउँछु कि यदि यही शासन चल्छ भने चल्छ, कति दिन चल्छ, कति घन्टा चल्छ के?
होइन, कुनै समयसँगै एउटै पार्टीमा
अब उहाँहरूले चलाउनेवाला या चलाउन सक्ने स्थिति छैन।
उहाँले त जुनसुकै
हेर्नुहोस्, दोस्रो नम्बर बुँदामा चाहिँ के भने विघटित संसदलाई महाराजले बिउताइदिँदा हुन्छ भनेर दलहरूले अनुनय विनय गरे। हेर्नुहोस्, त्यस बेलाका तत्कालीन प्रधानमन्त्रीले मोहर राखेर राजालाई दर्शन गरे, गरेकै हो नि, फोटोहरू छ त, भिडियो क्लिप छ त, होइन? भन्दा राजाको अधिकारलाई उहाँहरूले अनुमोदन गर्नुभयो, राजाले विघटित संसद बिउताइदिनु भयो के, मरेका सांसदलाई बचाइदिनु भयो। अब त्यो राजा कुशको राजा हो कि के को राजा हो हेर्नुहोस्, त्यो उहाँहरूले भन्नुहुनेछ। तर उहाँहरूलाई बचाउने राजा के, अभयदान दिने, जीवनदान दिने राजा हो के, र प्रजातन्त्र जोगाइदिने राजा हो। र तेस्रो बुँदामा चाहिँ के गरियो भन्दा बहुदलीय प्रजातन्त्रलाई बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनियो। हेर्नुहोस्, त्यो पनि राजा इमान्दार हुनुभयो, बहुदलीय प्रजातन्त्रलाई कायम राख्नुभयो। बरु आज बहुदलीय प्रजातन्त्रका मान्यताहरूलाई, दलीय प्रतिस्पर्धालाई दलहरूले भत्काइराखेका छन्। हेर्नुहोस् त, विश्वको कुन इतिहासमा छ कि 1 नम्बर र 2 नम्बर दल मिलेर अनि संविधान संशोधनका नाममा मुलुक लुट्ने?
होइन, यो त संसदीय प्रणालीमा जहाँ छ त्यो त यो विरलै घटना हो यो, होइन?
हेर्नुहोस्, अनि पक्नुहोस् होइन हो। र तेस्रो बुँदामा यो भयो भने चौथो बुँदामा चाहिँ के छ भन्दाखेरि संवैधानिक राजतन्त्रलाई युगसम्म कायम राख्ने। किन? राजाले त संसद बिउताइदिएछ, आफूहरू लोगो लगाएर हिँड्न पाइराख्नु भएको छ उहाँहरूले, हामी संवैधानिक राजतन्त्र।
तर राजा भए पनि हुन्छ चाहिँ के सर, यो चाहिँ नबुझ्न सके कि हुन्छ के ल भन्नुहोस्।
तर त्यसपछि धोका हो। अब हेर्नुहोस्, अस्ति नागरिकता विधेयक आयो नि, पहिलाको राष्ट्रपति विद्या भण्डारी, सम्माननीय विद्या भण्डारीजीले रोकिदिनु भयो, तर अहिलेका राष्ट्रपतिले विद्या भण्डारीको नाम काटेर आफूले सही गर्नुभयो के, त्यसकारण मुलुक बोक्न सक्दैन राष्ट्रपतिले अहिलेको। त्यो चाहिँ के हो भने त्यो दले राष्ट्रपति हो भनेर हामीले भनिराखेका हो।
त्यस कारण भने हो
नागरिकता विधेयकमा के छ त्यस्तो एकदमै गर्नै नहुने हो र?
होइन। त्यो त अब बोल्छ नि, त्यो त देशले बोल्छ नि।
आमाको नाममा नागरिकता दिन नमिल्ने हो र?
हेर्नुहोस् के के व्यवस्था भयो। आखिर के छ भने मैले त नाइ भने होइन नि, विद्या भण्डारीजीले यो हुँदैन भनेर रोकिदिया हो कि होइन?
त्यसमा पोलिटिक्स थियो, त्यो छुट्टै पाटो भयो होइन, केही पोलिटिक्स थियो त्यसमा, त्यस कारण त्यसलाई रोकियो।
होइन। र उपराष्ट्रपति भइसकेको मान्छे फेरि माओवादीभित्र आएर राजनीति गर्दैछ। हेर्नुहोस्, राष्ट्रपति भइसकेका मान्छे फेरि एक नेकपा एमालेभित्र राजनीतिमा सक्रिय रूपमा आइराख्नु भएको छ भन्दाखेरि राष्ट्रपति के छ भने त्यो त दलका प्रतिनिधिहरूले बनाएको हो नि। र यो देश जन्माउने को हो? हेर्नुहोस्, एकता ए बाबा जनता हुन्, पृथ्वीनारायण शाह राजा हो के?
जनता हुन्, सार्वभौम जनता हुन्।
उसले तरबार लिएर लडेको हो कि होइन?
उहाँ एक्लै लड्या हो र?
एकीकरणको महानायक श्रीपाद
एक्लै हो र लड्या पृथ्वीनारायण शाह?
त अगुवाई कसले गर्यो?
विषय नगर्चीहरू त्यो गुरुङहरू आदिवासी जनजातिहरू होइनन्, जनता लडेका हुन् सर।
ए बाबा सुन्नुहोस् न, सीमा अहिलेका नेताहरूले सीमा मिचेको बारेमा बोल्न सक्नुहुन्छ? भारतसँग ल आयोग बना भनेर भन्न सक्नुहुन्छ?
राजा ज्ञानेन्द्र बोल्न सक्नुहुन्छ, तर मेरो कुर्सी फर्काइदिनुहोस् भन्ने राजा स्वयं आफै नै भारतको शरणमा गइरहनु भएको छ।
किन नबोल्ने?
कहिले एउटा मुख्यमन्त्री भेटिरहनु भएको छ, कहिले एउटा संस्थाको अध्यक्ष भेटिरहनु भएको छ। यस्तो पनि हुन्छ भने
ए बाबा, कुटनैतिक मर्यादा हुन्छ नि, भेट्न त जानुहुन्छ नि तपाईँका नेताहरू के?
हो। त्यही त भने सर, राजाको हैसियतमा बसेको व्यक्तिले एउटा मुख्यमन्त्रीसँग गएर लाचार भएर मलाई फर्काइदिनु पर्यो, हिन्दू राष्ट्र बनाइदिनु पर्यो, राज संस्था ल्याइदिनु पर्यो भन्न त्यो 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 गर्न मिल्छ भने, हात गुहार गर्न मिल्छ?
अब म सुन्नुहोस् न, त्यो तपाईँले सुन्नु भएको छ त्यो कुरा? तपाईँले फेरि ती मैले भनिहालेँ, ती होइन ती दल त होइन, ती दलतन्त्रका एजेन्टहरूले, माफिया तस्करहरूले बोलेका कुरा हो नि, प्रायोजित कुराहरू हुन्।
आए त तस्बिरहरू आए त बाहिर, फोटोहरू आए त, न्युजहरू आए त सर।
यी कुरा चाहिँ तपाईँले मलाई प्रश्न गरिराख्दा नि,
मुख्यमन्त्रीले भेट्नु भएको छैन ज्ञानेन्द्र शाहले? भारतका कुनै मुख्यमन्त्रीले भेट्नु भएको छैन?
ए बाबा त्यहाँ जाँदा त भारतले त हिन्दू सम्राट हो भाइ, हिन्दू सम्राट, 1.5 अरब हिन्दूहरूको सम्राट हो नेपालको राजा, र नेपाल नरेश भनेर उहाँहरूले स्वीकार गरिराख्नु भएको छ।
भारत आफै धर्मनिरपेक्ष राष्ट्र हो, भारत आफै धर्मनिरपेक्ष राष्ट्र हो सर।
त यहाँ हेर्नुहोस्, यहाँका माफिया तस्करको इसारामा राज्य चलाउनेहरूले के भनिराखेका छन् भने हिन्दू सम्राटलाई राजाको रूपमा स्वीकार गरिराखेका छैनन् के।
मोदीले पछिल्लो चुनावमा त्यही अति हिन्दूवादीको एजेन्डा गर्दाखेरि खस्क्यो मत। अहिले गठबन्धनको सरकार चलाइरहनु भएको छ। उहाँले पनि संविधान उल्ट्याएर म हिन्दुस्तान बनाउँछु, यानि कि सेकुलर राष्ट्र हटाएर म हिन्दुस्तान भारत बनाउँछु भनेकै कारण, एजेन्डा बोकेकै कारण पार्टी खस्कियो। अहिले गठबन्धन जोडजाड गरेर सरकार चलाइरहनु भएको छ। भनेपछि त्यो भारतले नेपाललाई हिन्दू राष्ट्र चाहन्छ र सर?
हेर्नुहोस्, यो तपाईँको सुन्नु न, यो तपाईँको विश्लेषण हो।
यहाँ त अस्थिरता चाहन्छ उसले।
मैले तपाईँसँग अन्तर्वार्ता दिइराख्दाखेरि मैले मानौला अरे, तर यसको धरातल के छ?
यथार्थ हो सर, यथार्थ हो सर,
यसको धरातल सत्यता के छ?
यथार्थ हो सर, यथार्थ हो सर।
छ कोही रिसर्च भएको छ यो कुरा? होइन।
भारतले नेपाललाई हिन्दू राष्ट्र चाहनेले नेपाल विकसित होस्, नेपालका विभिन्न ठाउँमा कम्पनी, उद्योग, कल कारखानाहरू खुलुन् भन्न चाहनु पर्ने हो कि होइन?
ए बाबा, हाम्रो राष्ट्रलाई होइन, हेर्नुहोस्, हाम्रो राष्ट्रलाई हिन्दू राष्ट्र बनाउने कि नबनाउने त्यो त नेपालको अधिकार हो नि, नेपालीहरूको अधिकार हो नि।
असल मित्रको त्यो हो कि होइन? हो हो।
नेपालको राष्ट्रियता कमजोर भयो भने राजाले बोलिराख्नु भएको छ नि, त्यस कारण त हामीले भनिराखेको हो नि। संवैधानिक राज संस्था चाहिन्छ।
ए बाबा, हिन्दू राष्ट्र नहुँदैमा राष्ट्र कमजोर कहाँनिर भयो मलाई भनिदिनुहोस् त ल।
ए बाबा, पहिचानको कुरो होइन, पहिचानको कुरो होइन।
1 2 3, 1 2 3 भनिदिनुहोस् त ल।
1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ यहीँ हुनुहुन्छ, अनि 80% नेपाली नागरिकहरू चाहिँ ओमकार परिवार त अझ 92% छन्। अनि त्यो देश हिन्दू राष्ट्र हुनुहुन्न, त्यसको छिन्ने कुनै युनियन या कुनै विदेशीको इसारामा आज त्यो सुन्नु न त्यो कुरा।
छिनेर भयो के भयो के? अघिल्लो पटक
ए बाबा, देश विकास भयो त
पनि राजाले हिन्दू राष्ट्रलाई घोषणा गर्दाखेरि पनि जनताले गरे होइन, राजाले घोषणा गरिदिएको थियो, जनताले गरे होइन नि सर।
होइन, त सनातनदेखि हाम्रो मुलुक चाहिँ
सनातन त्यो आफ्नो ठाउँमा छ, तर वैधानिक रूपमा, संवैधानिक रूपमा त घोषणा गरे त राजाले हो नि त, होइन र? त्यतिखेर कुनै जनमत सङ्ग्रह पनि गरे होइन, राजाले संविधानमा यो देश चाहिँ हिन्दू राष्ट्र हुनेछ भने हो नि त। अहिलेको संविधानमा चाहिँ दलहरूले यो देश धर्मनिरपेक्ष हुनेछ भन्यो, त्यसको व्याख्यामा तल के भन्यो भने सनातनदेखि चल्दै आएको धर्म संस्कृतिको रक्षा गरिनेछ
त्यो दलहरूलाई मेन्डेट थियो त।
भनेरै पशुपतिलाई रक्षा गरेकै छ, बौद्धलाई गरेकै छ।
सुन्नुहोस् न, त्यो घोषणा गर्ने मेन्डेट थियो दलहरूलाई। र सुन्नु न, संविधान होइन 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 पख्नु न, संविधान सभाले आफ्नो आयु आफै थपेको हो कि होइन?
किन थिएन? 62-63को आन्दोलनमा डेमोक्रेसी भने के सर? गणतन्त्र भने के?
त्यो मेन्डेट थियो, संविधानमा कहीँ लेखिएको थियो? एक कार्यकालको संविधान सभाको अवधि सकिएपछि अर्को कार्यकाल निरन्तर चल्ने भनेर कहीँ संविधानमा लेखिएको छ? त्यस कारण उहाँहरू त गई, हेर्नुहोस्, त्यस कारण के छ भने उहाँहरूले पनि थुप्रैपल्ट संविधान मिच्नु भएको छ र आफ्नो सेवा अवधि आफै थप्नु भएको छ कि।
त्यतिखेर त अन्तरिम संविधान थियो, अब त्यो त संविधान जारी गर्नुपर्ने अवस्था थियो।
हेर्नुहोस्, यो मजाका घटनाहरू भएका छन् र राजासँग सहमति गरेर जुन राजालाई धोका गर्नुभयो, अब त्यहीमा कोर्स करेक्सन गरेर अब समृद्धि र उन्नति के देशको समृद्धि र उन्नति अब स्टार्ट गरौँ र कसैलाई कसैले निषेध नगरौँ, किन भन्दा उहाँहरू पनि नेपाली हो, हामी पनि नेपाली हो। अब भ्रष्टाचारका सवालमा त भोलि प्रमाण पुग्दा जो कोहीलाई चाहिँ चल्छ नि, राज्यले दण्डित गर्छ, त्यतातर्फ नजानु।
ओके, जस्तो राज संस्था र हिन्दू राष्ट्रको पक्षमा अहिले भारतले चाहिरहेको हो तपाईँहरूलाई, खास गरी
मैले यहाँलाई भने नि, भारत र चिनको या अमेरिकाको या विश्वमा जुन हाम्रा द्वैत सम्बन्ध छन् उनीहरूको सद्भाव हो के। हिन्दू राष्ट्र चाहेको त हामीले हो, नेपालले हो, नेपालीले हो।
भारतले होइन, भारतले होइन।
ए भारतले चाहेर नेपालमा भारतले जे चाहे त्यही हुन्छ र हामीले त प्रश्न बनिराखेका छौँ नि। हामी सनातन र संस्कृति अभ्यासका क्रममा हामी भारतको दाई हामी
त्यो त भइरहेछ नि सर, काहीँ रोकियो र भने यो देशको संस्कृति, धर्म, परम्परा, चाडबाडहरू रोक्नका लागि काहीँ भयो र सर? काहीँ के अवरोध भयो, काहीँ के भयो र?
आज नेवारी गुठीहरू अपहरणमा परे कि परेन? परे कि परेन? गुठी होइन, गुठीका कति हजार रोप, सुन्नुहोस् न,
त्यो त उनीहरूले आफ्नो पहिचान खोजिरहेछ। आज किराँत सभ्यता कसले मिच्यो?
कसले मिच्यो? अहिलेको सरकारले मिच्यो। हामीले त किराँत सभ्यता हुनुपर्छ भनिराखेका छौँ।
पाथिभराको कुरा तपाईँले बोलिरहनु भएको छ नि सर, मुकुमलुङ हेर्नुहोस् त, नामै त्यसको मिटान गरेर पाथिभरा,
हो, हेर्नुहोस्, पाथिभराको कुरा हेर्नुहोस्, हो, त्यो जग्गा लिजमा दिने, सुन्नु न, त्यो जग्गा लिजमा दिने प्रयत्न कसले गरिराखेको छ? सरकारले गरिराखेको छ।
हो त्यसको लागि राजावादीहरू बोल्नु पर्यो भन्ने हो सर, त्यसका लागि बोल्नु पर्यो।
त हामीले त बोलिराखेका छौँ, त्यहाँ त्यो बन्नु हुँदैन। त्यो पहिचानका लागि, त्यो लिम्बुवानको मात्रै पहिचान होइन, त्यो धर्म संस्कृति भनेको हाम्रो पनि सम्पत्ति हो, हाम्रो पनि पहिचान हो।
तर तपाईँहरूले चाहिँ गौतम बुद्धलाई गुमनाम राख्ने, गौतम बुद्धको विषयमा काहीँ बहस नहुने, कुनै मिडियामा बहस नहुने, कुनै चोक चौतारो, कुनै आमसभा काहीँ के बुद्धको विषयमा काहीँ केही नहुने, अनि एकहोरो चाहिँ हिन्दू राष्ट्र भनेको छ, एकहोरो हिन्दू राष्ट्र भनेको छ। हाम्रो आइडल, हाम्रो पहिचान, यो देशलाई चाहिँ साउथ एसियामा नाम रोशन गराउने, विश्वमै नाम रोशन गराउने भन्दा त गौतम बुद्ध होइन र?
अनि गौतम बुद्धको बारेमा राजा वीरेन्द्रले प्रचार गरे हो कि होइन?
खै त उहाँले बुद्ध राष्ट्र भने किन घोषणा गर्न सक्नु भएन?
सुन्नु न, झन्डै 150 राष्ट्रवालाले होइन, झन्डै 150 राष्ट्रहरूले शान्ति क्षेत्रको प्रस्ताव वीरेन्द्र सरकारले राखिबक्सेको थियो कि।
किन घोषणा गर्न सक्नु भएन?
त्यस कारण त्यसलाई म सम्झिन त्यसलाई नजरअन्दाज नगर्न।
उहाँले बुद्ध राष्ट्र किन घोषणा गर्न सक्नु भएन त्यतिखेर राजा वीरेन्द्रले?
ए बाबा, मैले भने मिथिला राष्ट्र घोषणा गर्ने, बुद्ध राष्ट्र घोषणा गर्ने, किराँत राष्ट्र घोषणा गर्ने भन्ने हुन्छ र? हुँदैन नि त, सनातनदेखि चलिआएको हिन्दू।
हो त्यही हुँदैन भने त हिन्दू राष्ट्र पनि हुँदैन होला नि। त्यही भएर त सेकुलर राष्ट्र आएको, धर्मनिरपेक्ष, सबै धर्म बराबर हो यो देशका लागि, राष्ट्रको कुनै धर्म हुँदैन, राष्ट्रको कुनै जात हुँदैन, धर्म हुँदैन भनेर सेकुलर बनायो।
त सुन्नु न, त्यो मेन्डेट होइन, होइन, त्यो त कम्युनिस्टहरूको सिद्धान्त हो। यहाँ झुट्टा कम्युनिस्टहरू छन्, नक्कली कम्युनिस्टहरू छन्, यहाँ कम्युनिस्टै छैनन्।
डेमोक्रेटिकहरू पनि हो सर, डेमोक्रेटिक पनि हो, डेमोक्रेटिकहरू पनि हो। भारत प्रजातान्त्रिक देश हो, त्यसैले त्यो सेकुलर राष्ट्र भयो। अमेरिका प्रजातान्त्रिक देश हो, त्यसैले सेकुलर राष्ट्र हो।
होइन, यो यस्तो छ, सहजताका लागि तपाईँलाई त्यो सहज लाग्ला, तपाईँले अध्ययन गर्नुभयो होला, तर यो पहिचानको सवालमा भावनात्मक सम्बन्ध हुन्छ मान्छेको।
सहज होइन, व्यवहारिक कुराहरू
हेर्नुहोस्, आज मुकुलुङमा किन केबल कार बन्न दिनुहुन्न भनेर मान्छेले गोली खाए।
हो। हेर्नुहोस् त, जबरजस्ती भइरहेछ
यो लोकतन्त्र हो भने तिन तिनजनालाई गोली हान्नुहुन्छ, मार्नलाई हानि आयो, त्यो त माताले बचाउनु भयो। हेर्नुहोस्, दुईजना नियत्ता मानिसहरू परीक्षा दिन पाऊँ भन्दा दुईवटा विद्यार्थीलाई गोलीले हानेर उडाइयो।
हो, त्यही त संस्कृति कसले मासिरहेछ भन्ने हो नि त सर।
ए बाबा, प्रधानमन्त्रीले लोकतन्त्रमा मान्छे मर्यो, हत्या भयो भनेर भन्ने, अनि तपाईँ त्यसको फेरि प्रतिवेदन सार्वजनिक नहुने, अनि तपाईँहरू यसलाई लोकतन्त्र भनेर जस्तो मनाउनुहुन्छ भने म टिप्पणी गर्दिनँ, हेर्नुहोस्।
हेर्नुहोस् त, होइन, लोकतन्त्रका कार्यान्वयन गर्नेहरू, त्यसका शासकहरू होइन, तिनीहरू खराब होलान्, तिनलाई चेन्ज गर्ने, फ्याँक्ने, अर्को ल्याउने, व्यक्ति चेन्ज गर्ने हो नि त सर। यो जस्तो सुन्दर व्यवस्था जहाँ तपाईँको एउटा मधेसको एउटा गरिब समुदायको मान्छे आएर मन्त्री हुन सक्छ सहजै, चुनाव लड्न सक्छ सहजै, कसैले टीका लगाइदिनु पर्दैन, कुनै राजाले बक्सिस दिनु पर्दैन। हेर्नुहोस् त, एउटा मधेसको छोरो यो देशको राष्ट्रपति बन्छ, एउटा विधवा महिला जसलाई यो समाजले हेपेको छ ऊ यो देशको राष्ट्रपति बन्छ।
सायद त्यही भएर होला एउटा दलित र एउटा सम्भ्रान्त परिवारको बिहे भयो, इन्डिया गए, पुलिस लाग्यो, गयो, अहिले एसपी कारवाहीमा पर्दैछन्।
भन्नुहोस् त। हो
कसको निर्देशनमा?
हो, त्यहाँ त्यहाँ हिन्दू राष्ट्र चाहनेहरू, हिन्दू राष्ट्र चाहनेहरूले त्यसको एजेन्डा किन उठाउनुहुन्न तपाईँहरू?
तपाईँको लोकतन्त्र यही हो होइन? अनि तपाईँको
बैतडीमा एकजना दलित परिवारमा हेर्नुहोस् त, लास छोइएन, लास छोइएन, त्यसको रिजन के हो, कारण के हो?
हो त यो कसले गर्यो? मैले पनि यो सरकारको विरुद्धमा
धर्म होइन?
ए बा, सुन्नुहोस् न, धर्म त्यति सस्तो छैन कि तपाईँले भने जस्तो सहज होइन यो धर्म भने।
त्यहाँ तपाईँहरू किन बोल्नुहुन्न? हो,
त्यसकारण हामीले के भनिराखेका छौँ भने पाथिभरा मातालाई नचलाउनुहोस् हामीले भनिराखेका छौँ नि। हामीले के भनिराखेका, हामी निषेध गर्न चाहन्नौँ के? एमाले काङ्ग्रेसलाई पनि हामीले के भनिराखेका छौँ भने त्यहाँभित्र रहेका देशभक्त राष्ट्रवादी साथीहरूलाई देश र राष्ट्रको पक्षमा बोल्नुहोस्, विद्रोह गर्नुहोस् भनेर भनिराखेका छौँ। जनतालाई केन्द्रबिन्दुमा बनाउनुहोस्। आज हेर्नुहोस् त, प्रदेश सरकार र स्थानीय सरकारको बजेट काटियो कि काटिएन? अनि यो सङ्घ चल्छ? घाटा बजेटमा सङ्घीयता चलाउन सकिन्छ? त्यसकारण हामीले यो व्यवस्था चल्दैन भने हो। र यो संसदमा हेर्नुहोस् त, जनताका समस्याका बारेमा बहस हुन्छ।
होइन, व्यवस्था कार्यान्वयन गर्दाखेरिका कमी कमजोरी पक्कै छन्, ती दलहरू खराब छन् नै, सुधार्नुपर्ने छन् नै।
अब हेर्नुहोस्, होइन पख्नु न, होइन पख्नु न, मलाई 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 बोल्न दिनु न।
ओके,
म यहाँलाई आग्रह के गर्छु भन्दाखेरि एकजना बालिका प्रकृति लम्साल भारतमा मारिन् उडिसामा, त्यसका बारेमा महत्त्वपूर्ण जानकारी दिन्छु भनेर सुमना श्रेष्ठ राज्यसभाकी सांसदले आफ्नो नाम दर्ता गर्नुभयो, उहाँलाई समय दिएन के।
हो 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 हो, टाइम माग्नुभयो, दिइएन। हो
त्यसकारण हामीले यो संसद चल्दैन भनेर भन्यो र यो संसद रोकिनुपर्छ भनेर भन्यो।
हो,
त्यसपछि के भयो भन्दाखेरि सभामुखले नै उहाँलाई गुन्डागर्दी गर्नुभयो, दादागिरी गर्नुभयो भनेर भन्नुभयो।
त्यसको समीक्षा होला, त्यसको समीक्षा होला।
भनेर भनिसकेपछि यो मैले भने संसदमा कस्ता खालका विषयहरू चाहिँ बहस हुन्छन् कि हेर्नुहोस् त। भन्दा संसदमा के छ भन्दाखेरि मुगलमा केबल कार बनाउनुपर्छ भनेपछि बनाउनुपर्छ बनाउनुपर्छ बनाउनुपर्छ, किन सबैले खान पाए त्यहाँ। त्यसकारण यो खाने कमाउने वा हो माफिया तस्कर संरक्षण गर्ने
त्यहाँका स्थानीयहरूलाई मतलब छैन, हामीलाई चाहिँदैन भनिरहेछन्।